काठमाडौं महानगरका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत परियारसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा। नमस्कार दर्शकबिन, म बिङ अलर्ट नेपालको समाचारदाता अङ्कित शर्मा सुवेदी। सूचना तथा प्रसारण विभागका महानिर्देशक प्रदीप परियारसहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। काठमाडौं महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत रहेका बेला मिले महत्त्वमा भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बुधबार जेठ 28 गते विशेष अदालतमा मुद्दा दायर गरेको छ। परियारसहित महानगरका तत्कालीन 6 निर्देशक विरुद्ध अख्तियारले जनही 4,31,72,287 रुपैयाँ बिगो कायम गरी बिगो बमोजिम जरिवाना र कैद सजायको माग दाबी समेत गरेको छ।